सबैजना जय मसीह नमस्ते। आजको मेरो मिनी भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र मेरो फेस हेर्न सक्नुहुन्छ, म चाहिँ भर्खरै उठेको हो। अहिले कति बज्यो भने नि 7 बज्न आँटेछ। म 7 बज्न आँटेर उठेँ साथीहरू। मेरो फेसलाई चाहिँ इग्नोर गर्नु होला, किनभने मैले मुखै धोएको छुइनँ। र मैले मेरो बेड पनि हेर्नु है, माथा लिङ्गै छ, मिलाएकै छुइनँ। त्यो म तर गएर हात मुख धुन्छु, ब्रस गर्छु, आएर मात्रै चेन्ज गर्छु। मेरो तना चेन्ज गर्नुपर्ने नि त, नत्र म उठ्दाखेरि नै मेरो लुगाहरू चाहिँ मिलाइहाल्छु। र म चाहिँ तना चेन्ज गर्नु परेको कारणले म अहिले एकछिनमा मात्रै मिलाउँछु साथीहरू। साथीहरू, ल्या ल्या हिजो नुहाएर मेरो लुगा सुकाएको त के हो, लुगाको हालत यार, मेरो त हालत हेर्नु है साथीहरू, मेरो लुगाको हालत। आजको मौसम जस्तो चाहिँ साथीहरू, बिहानी पखको मौसम यस्तो शीतल छ, किनभने हिजो बेलुका पानी परेको थियो साथीहरू। एकदम राम्रो छ आजको मौसम चाहिँ। हिजो बेलुका पानी हिजो मैले थाहा कति बजीदेखि परेको, म चाहिँ कति 10:35तिर थाहा पाएको थिएँ पानी परेको भनेर। पर्नु चाहिँ कतिखेरदेखि परेको थाहा भएन, छिटै पर्नु त पऱ्यो नि, कतिखेर रोक्यो फेरि थाहै छैन मलाई। पानी चाहिँ दह्रो परेको थियो साथीहरू। यहाँ लुगा सुकाउने ठाउँमा हेर्नु है पानी। साथीहरू, म चाहिँ मेरो बेड मिलाउनु पर्ने हुन्छ। म चाहिँ मेरो बेड मिलाउँछु साथीहरू। त्यसपछि मेरो टेबल सफा गर्नु छ, फुलको पानी चेन्ज गर्नुपर्ने छ साथीहरू हो। चाहिँ मेरो बेड पनि मिलाइसकेँ साथीहरू, हेर्न सक्नुहुन्छ मेरो बेड। भाइको बेड यता मिलाउनु पर्ने। म टेबल सफा गर्छु फर्स्टमा, अनि फुलको पानी चेन्ज गर्छु, त्यसपछि मात्रै म यो बेड मिलाउँछु साथीहरू। मैले चाहिँ फुलमा उयो फुलहरू सफा गरेर आइसकेँ। अब म त्यसमा पानी लगाएर सबै सामानहरू मिलाउनु पर्ने हुन्छ साथीहरू। टेबल चाहिँ मिलाइसकेँ साथीहरू, मेरो बेड सँगसँगै होइन। अब यो भाइको बेड मिलाउनु पर्नेछ।
बेड पनि मिलाइसकेँ मैले। अब घर बढार्ने, त्यसपछि मात्रै पोचा लाउने। घर बढारेर भरे खाना खाएर मात्रै पोचा लाउने साथीहरू। साथीहरू, अब म चाहिँ घर बढार्नु पर्ने हुन्छ, त्यसपछि पोचा लाउने साथीहरू। मैले चाहिँ खाना खाइसकेँ अनि त्यहाँ भाँडाकुँडा धुँदै हुन्छ। यहाँ घर सफा गर्नुपर्ने, हेर्नु घरको हालत। दिदीले फुल मिलाएर राखिसक्नुभयो। अनि यता भित्र सबै मैले सबै यता भित्र उता दुइटै सफा गरिसकेको। अब बढार्नु र पोचा लाउनु मात्रै बाँकी साथीहरू। साथीहरू, मैले घर बढारिसकेँ एकदम सफासँगले। अब चाहिँ पोचा लाउनु पर्ने हुन्छ। पोचाको लागि मैले सामान रेडी पनि पारिसकेँ, त्यहाँ पानी। अब पोचा लाउँछु साथीहरू। घर पनि पुछिसकेँ साथीहरू। अब चाहिँ म हात खुट्टा धुन्छु साथीहरू। आजको मेरो मिनी भ्लग यति नै होइन। कस्तो लाग्यो त तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। र मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू धेरै धेरै धन्यवाद। र हेरेर मात्रै नगइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला गाइस। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.